ताली बजाइदिनुहोस् न मजाले, ताली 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 ताली। केक आयो, केक आयो, ल हेरिदिनुहोस् सबैजनाले। हाम्रो फर्स्ट छ ज्येष्ठ छोरी हाम्रो, धन्यवाद।
संसारबाट हेरिरहनु भएको छ, घुमौँ घुमौँ लाग्ने, बसौँ बसौँ लाग्ने।
ज्येष्ठ नागरिक पार्क मात्रै थियो, पछि गएर फेरि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर यसलाई बढुवा दिएको छ। र हामीले काम गर्दै जाँदाखेरि हाम्रा बा आमाको लागि, हाम्रो लागि भनेर यहाँ हामीलाई एक बनाएर बाँधेर लैजानु हुने क्रममा हामी एक भएर जाँदाखेरि श्रम संस्कृति दिदीबहिनी भनेर बढुवा भएको हाम्रो दिदीबहिनी समूहलाई भनौँ, दिदीबहिनी एउटा फुलको माला भनौँ या जुनै पनि उपनामले हामी बाँधिँदै आएका छौँ। र यो एक वर्ष कति छिटो पुगेछ भन्ने हामीलाई काम गर्ने क्रममा थाहै नभए पनि हामी एक वर्षमा बाँधिन गएका छौँ। आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो यो ज्येष्ठ नागरिक पार्कको अध्यक्ष श्री विष्णु याख्खाज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले स्वागत, सम्मान र हाम्रो जनमत, जमात भनौँ, संस्कार संस्कृति रमाइलो पनि गरौँ है, धेरै कराएँ होइन, र पनि हाम्रो संस्कार संस्कृति र प्रविधिलाई जोड्ने हाम्रा आदरणीय श्रमपिता, श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूको ममतामयी आमा, नेपालको एउटा आमा, हाम्रो धरानको आमा, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा हाम्रो आमालाई दोसल्ला लगाई सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। दुईटा लानु कि म चाहिँ दुईटा। यसै गरी स्वतन्त्र दिदी बहिनी हुन अगाडिदेखि नै र बढुवा हुँदै श्रम संस्कृति दिदी बहिनी जमातलाई जोडी अगाडि बढाउने जेठी छोरीको रूपमा मानिएर आउनुभएकी श्रमपिता माननीय हर्कराज साम्पाङज्यूको जेठी छोरी श्री गङ्गादेवी लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी ससम्मानको लागि दोसल्ला ओढाई सम्मान गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। र यसै क्रममा हामी हाम्रो श्रमदान गाना पनि गाउनेछौँ। हाम्रो एउटा टी-सर्ट नलाउने मान्छे पनि एउटा श्रमदाता होइन भनेर माननीयज्यूले भनिसक्नु भएको छ र आज सम्पूर्णले लगाइदिनु भएको छ श्रमदाता टी-सर्ट। र हामी हाम्रो श्रमदान गाना गाउनेछौँ।
अब सम्पूर्ण श्रमदाताहरूलाई एकमुष्ट धन्यवाद दिँदै स्वागत मन्तव्यको लागि अगाडि बढाउन चाहन्छु। हाम्रा श्रमदाता ज्येष्ठ नागरिक पार्कको अध्यक्ष, कोषाध्यक्ष चन्द्रकला याखाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकका दिदीलाई। यो ज्येष्ठ नागरिक पार्कमा आज हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरू, अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले हाम्रो ज्येष्ठ नागरिक पार्क अहिले हामीले एक वर्ष भयो हामीले सुरुवात गरेको, त्यसको वर्ष दिने हामीले श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिनुको लागि हामीले आज एक वर्षको केक पनि काट्नु लागिरहेको छौँ। त्यसकै लागि यहाँ कार्यक्रम सानो सानो गरिरहेको छौँ। अनि सबैजनालाई धन्यवाद। हाम्रो विष्णु दिदी अध्यक्षज्यूलाई र यहाँको सहसचिव, सचिव, सब सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र श्रमदाताज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
धन्यवाद चन्द्र याखाज्यू। अनि भन्छन् नि, एक अर्का बिना हामी अपुरो छौँ। अनि सम्पूर्ण पत्रकारहरूलाई मैले जोड्न चाहेँ अन्तिममा मात्रै, किनभने सबैजना भेला भइसक्नु भएको छैन कि भन्ने लागेर मैले यो चाहिँ बाँकी राखेको थिएँ। अनि उहाँले हाम्रो अब चन्द्रजीले सम्झाइहाल्नुभयो। मैले जोड्न चाहेँ कार्यक्रममा यहाँहरू बिना हामी अधुरो छौँ र हामी बिना पनि तपाईँहरू अधुरै हुनुहुन्छ होला जस्तो लागेर हजुरहरूलाई, पत्रकारज्यू परिवारहरूलाई एकमुष्ट स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो केक काट्नुपर्ने केक आइपुगेको छैन। हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई फुलको गुच्छीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एकछिन हाम्रो कार्यक्रम चाहिँ फुल हातमा लिइदिनु हुन पनि श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यथास्थानमा हाम्रो दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। चेलीको हातबाट फुलको गुच्छा लिनुहोला, माइती बनेर माइतीको हातबाट थोरै भए पनि आशीर्वाद दिनुहोस् चेलीलाई लिएर। धन्यवाद। ताली बजाइदिनुहोस् न मजाले, ताली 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 ताली, बिस्तारै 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 गर्नुहोला। सम्पूर्ण श्रमदाताहरू अगाडि पछाडि लानुहोस्, पछाडि नआइदिनु होला, सबै अगाडि गइदिनु होला, सबैजना अगाडि गइदिनु होला। श्रमदाताज्यूहरू सबै अगाडि अगाडि गइदिनुहोस्, अगाडि पछाडि, मेरो पछाडि नबस्नुहोस् न तपाईँहरू, मेरो पछाडि त नराम्रो देखिन्छ होला, अगाडि बसिदिनुहोस् न। फुलको गुच्छाले पुगिन्जेलसम्म बाँडिदिनु होला, फुलको गुच्छाले नपुगे पनि हात जोडेर माफी माग्नु होला। ल, यहाँ ट्रेनिङ पनि चलिराखेको छ गङ्गा आमा र हाम्रो कमान सिंहको, पत्रकार कमान सिंहको। हजुर, सबैको हातमा हाम्रो फुलको गुच्छा पुगोस्। पार्वती दिदी, बाहिर हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ होला, सबैको हातमा एउटा एउटा फुलको गुच्छा पुगोस्। दिन आउँदैछ, पूर्ण भएको दिनमा पनि हामीले सायद फुलको गुच्छाले नै हामी स्वागत गर्नेछौँ हजुरहरूलाई। सम्पूर्णको हातमा फुलको गुच्छा पुग्यो कि पुगेन? श्रमदाताज्यूहरूको हातमा ज्येष्ठ नागरिक पार्कको यो वार्षिक उत्सवको यो उत्सवको फुल हजुरहरूको हातमा पर्यो कि परेन भनेर एकचोटि देखाइदिनु पर्यो यहाँनिर। रमाइलो भयो कि भएन हजुरहरूलाई? मैले पनि यो कार्यक्रम त पहिलोचोटि चलाएको है, अनि त्यही भएर र सम्पूर्ण श्रमदाताज्यूहरूको हातमा पर्यो कि परेन एकचोटि देखाइदिनुहोस् न। हस्, धन्यवाद। मैले पनि पाएको छु है श्रमदाता ज्येष्ठ नागरिक पार्कको फुल। यो भनेको माया र सम्झना तपाईँहरूलाई सम्मानको लागि धन्यवाद। हामी एक ठाउँमा जाउँ न, सबै छरपष्ट भयौँ। यसरी छरपष्टिनु त भन्नुभएको छैन है हाम्रो श्रम पिताज्यूले। सधैँ एकमुष्ट भएर बस्नुपर्छ भनेर हाम्रो सन्देश छ। यहाँहरूलाई केक आयो, केक पो आइपुगेछ है। ल अब केक त मिलेट काट्यो। यहाँ गङ्गा नानाले स्वागत गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद गोपाल ए हाम्रो गङ्गा नानालाई। ल ज्येष्ठ नागरिक पार्कको केकको लागि यहाँनिर तयार हुँदैछ, एकैछिन पर्खिदिनु होला। ज्येष्ठ नागरिक पार्कको केक आयो, आयो केक, केक आयो, केक आयो। ल हेरिदिनुहोस् सबैजनाले हाम्रो फर्स्ट ह्याप्पी बर्थडे। हामीले यो समितिमा आज अलिकति बिसन्चो हुनु भएर यहाँ धैर्य गरेर सुनिदिनु होला। हल्ला धेरै नगरिदिनु होला, हामी हल्ला गर्ने होइन, हामी काम गर्ने मान्छे हो। हामी मान्छे भन्दा नि हामी श्रमदाता हो। अनि हामी काम गर्छौँ, हल्ला नगरी काम गर्छौँ। यसै क्रममा हामी हाम्रो श्रमदाता ज्येष्ठ नागरिक पार्कको सचिवज्यूलाई धेरै धेरै सम्झन चाहेँ, किनभने उहाँ अलि अस्वस्थ हुनुहुन्छ। एकैछिन उपस्थित भएर म अलिक सक्दिनँ, अशक्त भएँ भनेर जानुभएको छ र उहाँलाई धेरै धेरै सम्झना छ, माया छ है। अनि यसै क्रममा हामीले अब केक काट्न गइराखेको छौँ। केक काट्ने क्रममा चाहिँ ल सुरु हुँदैछ है। मन ढुकढुक भयो क्या, ढुकढुक नगर्नुहोस् न तपाईँहरू, अलिक पछाडि गइदिनुहोस् न, मलाई त गर्मी गर्मी भयो जस्तो छ क्या यहाँ, ठुलो केक देखेर हो कि क्या हो। अनि अब नेपालको आमा, धरानको आमा, अनि धरानको दिदी, अनि जेनजी बा है, त्यो नि 1 र 9 19 होइन, 8 र 9 79 वर्षको बालाई यहाँ निम्ताउन चाहन्छु केक कटिङको लागि। यहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रो आमाहरू र बा, तिनजना बा, तिनजना यहाँ उपस्थित हुनुहोला, अगाडि आइदिनु होला। ल नेपालको आमा, हाम्रो माननीय सम्माननीय हाम्रो श्रम पिताज्यूको आमा, हाम्रो आमा, धरानको आमा र हाम्रो दिदी गङ्गा दिदी, हाम्रो काजीमान बा यहाँ अगाडि आइदिनु होला। ल अलिकति उता, अलिकति उता।
बाल्नु, बालेर दिनुहोस् न। ल, भुरुरु आउँछ है। आमा, ल जन्मदिनको शुभकामनाको लागि सबैले बोलिदिनु भयो। ह्याप्पी बर्थडे ज्येष्ठ नागरिक पार्क, ह्याप्पी बर्थडे। धन्यवाद यहाँहरूलाई। हाम्रो भगवानको नाम लिइँदैन भनेर हाम्रो आमाको नाम मैले लिइनँ र आमाको, हाम्रो नेपालको आमाको बाहुलीबाट हाम्रो केक कटिङ हुँदैछ। ज्येष्ठ छोरी हाम्रो, धन्यवाद यहाँहरूलाई, धेरै धेरै आशीर्वाद दिनुहोला आमा। हामी काम गर्दै जानेछौँ। आमालाई धेरै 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 धन्यवाद छ। ल ल यहाँहरूलाई ल ल ल ल राख्नु। आमालाई अलिकति ल ल, होइन होइन होइन, ल धन्यवाद ज्येष्ठ नागरिक आमाहरू। ल एकछिनमा एकछिनमा, ल ल ल ल धन्यवाद। ल ल, अब यो केक कटिङ काम पनि हाम्रो सकिसकेको छ। हाम्रो आमाको, हाम्रो भगवान रूपी आमाको नाम मैले लिन चाहिनँ, किनभने भगवानको नाम त लिइँदैन भन्छन् होइन। अनि त्यही भएर आमाको हात, दिदीको हात, हाम्रो जेन्जीबाको हातबाट हाम्रो केक कटिङ भइसकेको छ। र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी खाँदै पनि गर्छौँ, काम पनि गर्दै गर्छौँ। र अब हामी दोस्रो चरणको कार्यक्रमतिर लाग्दैछौँ। यो केक उता बाहिर लाने, उता उता लाने। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी मन्तव्यहरू यहाँ राख्नेछौँ। मन्तव्यको क्रममा श्रम संस्कृति दिदीबहिनीका अध्यक्ष श्री कृष्ण कुमारी राईज्यूलाई आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
नबोल्नु पर्ने भयो। अब ल नजिकै बस्नुहोस् है थोरै। हेलो हेलो, नमस्कार सम्पूर्णमा। आज यस मञ्चमा उपस्थित हुनुहुने हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको ममतामय पूजनीय आमा जसमाया राई होइन उहाँको नाम, आमा र हाम्रो आदरणीय समाजसेवी दिदी, हाम्रो रोज गार्डनको निर्माण समितिका अध्यक्ष गङ्गा लिम्बू र हाम्रो काजीमान दाजु, हाम्रो जेन्जीबा र सम्पूर्ण उपस्थित हाम्रा श्रमदाता दाजुभाइ दिदीबहिनीहरू र हाम्रा महान पत्रकारज्यूहरू र सर्वप्रथम म हाम्रो आजको यस कार्यक्रममा हाम्रो श्रद्धेय अध्यक्ष यस श्रम संस्कृति पार्टीका संस्थापक श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई सम्झँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामी यहाँ यो ज्येष्ठ नागरिक पार्क निर्माणाधीनमा छ भएको एक वर्ष पुरा भएको हुँदा आज यो सानो एउटा केक कटिङ गरेर एउटा सानो कार्यक्रम राखेको हुनाले हामी यहाँ सबै उपस्थित भएका छौँ र सबैजना आइदिनु भयो, सबैजना उपस्थित भएर यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा हामी सबै यसरी नै मिलेर जुटेर जानेछौँ। हाम्रो माननीय हर्क साम्पाङज्यूको आदर्शलाई शिरोधार्य गरेर सबैजना हामी एकजुट भएर हिँड्नेछौँ, जुट्नेछौँ, काम गर्नेछौँ भन्दै म आज सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
धन्यवाद हाम्रो श्रम संस्कृति दिदी बहिनीको अध्यक्ष श्रमदाता कृष्ण कुमारी राईज्यू। यसै क्रममा हाम्रो मन्तव्यकै क्रममा हाम्रो श्रमदाता भनौँ या श्रम संस्कृति पार्टीका हाम्रो यो नगर अध्यक्ष श्री दिनेश राईज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो तारा बहिनीलाई। उपस्थित सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू र अगुवाई अभियन्ताज्यूहरू र पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण हाम्रो सहयोगी हातहरू, यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो श्रम संस्कृति पार्टी नगर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। आज हामी यो ठाउँमा यसरी किन भेट भयौँ, हामीलाई कसले भेट गरे, हामीलाई कसले हामीलाई मिलाए भन्ने कुराहरूमा म अलिकति यहाँहरूलाई खण्डन गर्न चाहन्छु। आज हाम्रो श्रद्धेय माननीय श्री हर्कराज राई साम्पाङज्यूलाई सम्झिन म चाहन्छु। उहाँले हामीलाई कहाँ थियौँ, हामी कहाँबाट आयौँ, कहाँ भेट्यौँ, कहाँ जोड्यौँ, तर आज हामी यो स्वभाव, यो ज्येष्ठ नागरिक पार्कमा हामी एउटा सूत्रमा बाँधिएर हामीले गरेको, तपाईँहरूले गर्नुभएको विकासका लहरले हाम्रो मानवता, नगरवासी, वडावासी, टोलवासीलाई जोड्ने क्रम हाम्रो श्रद्धेय माननीय हर्कराज साम्पाङज्यूले गर्नुभएको यहाँलाई सर्वविदितै छन्। त्यस कारणले गर्दा अब हामीले यी कुराहरूबाट हामीले सिकिरहेका छौँ, यी अभ्यासबाट हामीले बुझिरहेका छौँ, हामीले के गर्नुपर्नेछ, कसो गर्नुपर्नेछ भन्ने कुरो हामीले देखिरहेका छौँ। आज म त्यो करिब करिब एक वर्ष अगाडि यो जहाँ हामी अहिले ज्येष्ठ नागरिक पार्कमा उभिएका छौँ, त्यो पार्क कस्तो थियो, यो ठाउँ कस्तो थियो, स्थलगत हामीले सुरु गरेका दिनमा हामीले कसरी गऱ्यौँ भन्ने कुरो हामीलाई पुरानो हाम्रो भिडियो मार्फत पत्रकार साथीहरूले लगाउनुभएका ती भिजुअलहरूमा हामीले देख्न सक्छौँ। तर आज खुसी लाग्छ, हाम्रो दिदीबहिनीले मात्रै दिदीबहिनीले को अगुवाईमा उहाँहरूको एकबद्ध भएर उहाँहरूले सबैजना जोडिएर यो पार्कलाई आज पक्कै पनि संसारबाट हेरिरहनु भएको छ। घुमौँ घुमौँ लाग्ने, बसौँ बसौँ लाग्ने त्यो पार्क धरानमा गएपछि त्यो पार्कमा नगई हामी फिर्किनु हुँदैन भन्ने बनाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सदा अग्रपन्थीमा भएको कामहरू थुप्रै छन्। यो धरानमा, यो श्रम संस्कृति पार्कमा थुप्रै हाम्रो दिदीबहिनीहरूले हामीलाई थुप्रै थुप्रै कामहरू, राम्रा राम्रो कामहरू गरेर हामीलाई जिम्मा लाउनु भएको छ। अत्यन्तै यो हामी सबै धरानेलाई जिम्मा लाउनु भएको छ। यो अत्यन्तै गौरवको कुरा हो। हामीले यो ठाउँलाई कस्तो थियो, हाम्रो माननीयको श्री हर्कराज राई साम्पाङज्यूको भिजनले यो खोला खोल्सीलाई कस्तो बनायो भन्ने कुरो मैले ज्यादा खण्डन गरिरहनु पर्दैन मलाई लाग्छ, किनकि हामी सबै मिलेर देखिसकेका छौँ, बुझिसकेका छौँ र हामी मिले के नहुने रहेछ। मिलेर हामी एउटा सूत्रमा बाँधिएर अगाडि बढ्यौँ भने सधैँ हाम्रो कुराहरू सफल हुनेछ, राम्रो हुने रहेछ भन्ने कुरो हामीले बुझिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ फेरि पनि, किनकि उहाँहरूको अगुवाईमा गरेका कामहरूले हामीलाई थुप्रै धरान नगरपालिकालाई थुप्रै आय स्रोतका बाटो यहाँ हाम्रो छोरीचेलीले बनाएर नगरलाई हस्तान्तरण दिइसकेको, नगरमा बुझाइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब आउने हाम्रो अगाडि थुप्रै कुराहरू छन्, थुप्रै कामहरू छन्, थुप्रै विकासका कुराहरू बाँकी छन्। ती कुराहरूमा तपाईँ सबै मिलेर, हामी सबै हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ। हामी सबै मिलेर यो धरानलाई मात्र होइन, अब नेपाललाई पनि हामीले परिवर्तन गर्न खोजिरहेका छौँ। अहिले सडकदेखि सदनसम्म हामी हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूले सडकदेखि सदनसम्म तताइरहनु भएको छ। हामीले उहाँलाई जसरी भए पनि हामीले उहाँलाई साथ दिनुपर्छ भन्ने म आम नगरवासी, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म अनुरोध पनि गर्न चाहन्छु। भोलि यो अवस्था हामीले नपाउन पनि सक्छौँ। हामीले समयलाई चिन्नुपर्छ, समयमा हामीले गर्न सक्नुपर्छ। समयमा गऱ्यौँ भने हामीले पक्कै पनि त्यसको रिजल्ट राम्रो पाउनेछौँ, राम्रो निकाल्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सबैजना श्रमदाताज्यूहरूलाई म सम्झिन चाहन्छु, दाताज्यूहरूलाई, हामीलाई पत्रकार साथीहरूलाई, हाम्रो गरेको कामहरू पत्रकार साथीहरूले विश्वमा पुर्याइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई विभिन्न मनका धनी दाताज्यूहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोगको कारणले गर्दाखेरि हाम्रो आज यो ज्येष्ठ नागरिक पार्क अत्यन्तै सुन्दर, अत्यन्तै यहाँ आएर हेरिराखौँ, डुलिराखौँ जस्तो बनाइदिनु भयो। अब यो करिब करिब अन्तिम अन्तिम अवस्थामा पुगेको मलाई लाग्छ र यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। र अब आउने दिनमा पनि यसरी नै हामी मिलेर जानुपर्छ भन्दै आजको मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। मन्तव्यकै क्रममा फेरि पनि मन्तव्यलाई जोड्न चाहन्छु। हाम्रो अर्को श्रमदाता हुनुहुन्छ नरेन्द्र कुमार फागोज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगेन्द्र फागोज्यू, नगेन्द्र हुनुहुन्छ?
धन्यवाद कार्यक्रम सञ्चालिका हाम्रो तारा बहिनीलाई। आज यस ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ सुरु भएको सुरुदेखि अन्त्य के अरे अहिले एक वर्ष भएछ। त्यसको उपलक्ष्यमा चाहिँ यहाँनिर एउटा सानो कार्यक्रम, बर्थडे कार्यक्रम भनौँ न, केक पनि खाइयो, केक खाएपछि त बर्थडे नै भन्नु पऱ्यो होला है। कार्यक्रममा यो आयोजक समितिले मलाई पनि दुई शब्द बोल्नु दिएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरेर म हाम्रो जुन माननीय हर्क साम्पाङको भिजन, उद्देश्य है, उहाँको चाहिँ कार्यशैली जुन उहाँले दिनुभएको छ र विशेष गरेर म यहाँको जुन यो कार्य समिति हाम्रो दिदीबहिनी समूहहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले भिजन दिनुभयो, तर त्यो भिजनलाई निरन्तरता दिनु भनेको नै उहाँ हाम्रो चाहिँ यस कार्य समितिका दिदीबहिनीहरू रातो दिन पानी झरी नभनी खटेर, निरन्तर खटेर अहिले एक वर्ष भइसकेछ है। त्यसको लागि म यो कार्य समितिका दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले भुल्नु हुँदैन, जुन यो ज्येष्ठ नागरिक पार्कमा विभिन्न प्राविधिक साथीहरू पनि हुनुहुन्छ। अघि एकजना हुनुहुन्छ अब हाम्रो यो जुन डिजाइनर गोपाल राईज्यू, उहाँलाई बिर्सिनु हामीले हुँदैन। उहाँलाई एकपल्ट तालीले स्वागत गरिदिनु होला। गोपाल राईज्यू, उहाँ सम्पूर्ण उहाँ समिति अर्कै भए तापनि ब्याकग्राउन्डमा बसेर उहाँले ठुलो सहयोग गर्नुभएको छ। अर्को एकजना उहाँको नाम त के हो, उहाँ बस्नुहुन्छ नि, इन्जिनियर, अर्को इन्जिनियर हुनुहुन्छ, उहाँलाई पनि हामीले भुल्नु हुँदैन, दिपेन्द्र राईज्यू, उहाँलाई पनि एकपल्ट तालीले स्वागत गरिदिनु होला दिपेन्द्र राईज्यूलाई। किनभने हाम्रो माननीय हर्क साम्पाङज्यूले भिजन ल्याउनु भयो र प्राविधिक उहाँ दिपेन्द्र राईज्यू र हाम्रो गोपाल राईज्यू भएदेखि यति सुन्दर अहिले यो ज्येष्ठ नागरिक पार्क चाहिँ विश्वमै चर्चित भइसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूले डिजाइन नगरिदिनु भएको भए, उहाँहरूले रेखदेख पछाडिबाट चाहिँ रेखदेख नगरिदिनु भएको भए दिदीबहिनीले मात्रै यहाँ के अरे सम्मान आउँछ जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि यहाँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ अब हुन त अब जेनजीहरू पनि आउनुभएको छ र ज्येष्ठ नागरिकहरू नै बेसी यहाँनिर काममा खटिरहनु भएको छ है। अब 90 वर्षको चाहिँ जेनजी, हामी जेनजी भन्ने गर्छौँ उहाँलाई, 90 वर्षको बाबा जस्तो मान्छे पनि आएर खटिरहनु भएको छ र विशेष धेरै दिदीबहिनीहरू पनि धेरै खटिरहनु भएको छ है। दाजुभाइहरू त्यत्तिकै खटिरहनु भएको छ, दिनरात नभनिकन, पानी झरी नभनिकन खटिरहनु भएको छ। र अहिले यो अवस्था आएको छ हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। त्यसले गर्दाखेरि सबै श्रमदाताहरूको उत्तिकै योगदान छ र यसरी नै हामी जुटिरहौँ। हामीले यसरी जुट्यौँ भने के चाहिँ गर्न सक्दैनौँ भन्ने चाहिँ देखिरहेको छ प्रमाणहरू। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदाता, अगुवा श्रमदाताज्यूहरू है, दिदीबहिनीहरू, दाजुभाइहरू सबै हामी एकबद्ध भएर यसरी चाहिँ खटिरहौँ। यसलाई अझै पनि अब एक वर्ष त भयो, अझै सम्पन्न गर्नु धेरै छ यहाँ गर्नुपर्ने कुराहरू। ती कुराहरूलाई हामी तपाईँ सबैले एकजुट भएर यसलाई चाहिँ सम्पन्न गरेर चाहिँ गरौँ भनेर अनुरोध पनि गर्न चाहन्छु।